Hello everyone, welcome back to my channel. तपाईहरुलाई एकदमै स्वागत छ न्यू एपिसोड। आज चाहिँ म राइड गर्न गइरहेको छु र आज म कहाँ जाँदैछु भनेर तपाईहरुले देखिसक्नुभयो होला टाइटल एन्ड थम्बनेल हेरेर। आज चाहिँ म सदरमुकाम झर्दैछु साथीहरू र त्यसको लागि चाहिँ म राइडमा निस्किँदैछु साथीहरू। आज चट्ट लाएर, किनकि ज्याकेटहरू पनि टन्न लगाएको छु, किनकि मासतिरको महाबरको बाटो चाहिँ एकदमै चिसो हुन्छ क्या, भनौँ न मासतिर चाहिँ एकदमै धेरै चिसो हुन्छ, हावाहरू पनि चल्छ होइन, एकदमै हाई डाँडाबाट जानुपर्छ नि त, महाबरको बाटो भएर जानुपर्छ। त्यही भएर चाहिँ मैले कपडाहरू एकदमै बाक्लो बाक्लो ज्याकेटहरू लगाइसकेको छु। अहिले भन्दा चाहिँ एकदमै भनौँ न घाम चाहिँ मजाले लागिरहेको छ, एकदमै न्यानो भइरहेको छ। अब बाटोमा गइसकेपछि चिसो हुने सम्भावना हुनसक्छ, त्यसैले चाहिँ मैले कपडाहरू चाहिँ एकदमै मजाले लगाइसकेको छौँ र त्यसैले चाहिँ आज म सदरमुकाम झर्दैछु साथीहरू। के हुन्छ बाटोमा एकदमै इन्जोय गर्नुहोला भन्न चाहन्छु। ल साथीहरू, अब चाहिँ म जान लाग्दैछु बजारतिर होइन, सिन्धुली बजारतिर आजको राइड गर्दैछु होइन। बिपी हाइवे हुँदै जानुपर्ने हुन्छ साथीहरू एकदमै होइन। हाम्रो चाहिँ यहाँ अफरोड 28-29 किलोमिटर छ। त्यसपछि म बिपी हाइवेको बाटो हुँदै जाँदैछु। अब चाहिँ यहाँबाट म हिँड्दैछु है घरबाट। मेरो चाहिँ यो घरभन्दा अलिकता मुनिको ठाउँ हो होइन। यहाँ चाहिँ वडा कार्यालयहरू, हस्पिटलहरू बन्दैछ। ल अब चाहिँ म यहाँबाट हिँडिसकेको है साथीहरू, चट्ट लाएर अब यहाँबाट घरबाट म हिँड्नुपर्ने हुन्छ। ल अब चाहिँ लागेँ। ल म चाहिँ हिँडिसकेको है घरबाट। अब चाहिँ होइन, हामी चाहिँ यो अफरोड 28-29 किलोमिटर छ होइन हाम्रो गाउँबाट चाहिँ बिपी हाइवे निस्किन लागि। अनि बिपी हाइवे हुँदै चाहिँ हामी खनेहार्क हुँदै सिन्धुली बजार माडी झर्नुपर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो तल्लो फाँड भनौँ न होइन। यहाँ चाहिँ ठुलो टारहरू छ, हाम्रो जग्गाहरू पनि छ है। ल म चाहिँ घरबाट लगाइसकेको है। यहाँ सुन्तला पनि अलिकता हालियो होइन ब्यागमा। अब यसो सिन्धुलीको मान्छेहरूलाई थोरै कोसेली चखाउनु पऱ्यो नि त होइन। अनि अब गाउँघरको होइन जुनार सुन्तला भनेपछि बजारतिरको मान्छेहरूले एकदमै चासो गर्छ होइन। अब पाउन त बजारतिर नि पाइन्छ होइन यतैबाट लगेको सुन्तलाहरू, तर पनि गाउँ भनेको अलिकता गाउँबाट ल्याएको अर्ग्यानिक होइन ताजा हुन्छ भनेर चाहिँ अलिकता गाउँको खाना खोज्छन् क्या। ल घाम चाहिँ मस्त लागेको छ आज होइन, कतिको क्लियर देखिन्छ बबाल। ल बाटो त दामी भएछ है। यो चाहिँ मिसिनले खनेपछि चाहिँ यस्तो भएको है। योभन्दा अगाडि त एकदमै बाटो त खराब थियो, अहिले चाहिँ एक जे होस् ठिकै छ। यत्तिको बाटो हुनु भनेको नि राम्रो हो गाउँघरतिर। ल यता चाहिँ घाम लागेको छैन, पुरै बाँसहरूले चाहिँ छलेर होइन एकदमै सिमसार भइरहेको छ। यहाँ चाहिँ जुनार सुन्तला टन्नै थियो अस्ति नैतिर है, अहिले चाहिँ पुरै सकिसकेछ क्या, बजार लगेछ। अब किनकि सिजन पनि अन्तिम अन्तिम भइसक्यो नि त। अब पहिला त सिजन थियो एकदमै झप्प थियो बाटो बाटो होइन, पुरै भिडियो बनाउन फोटो खिच्न पनि बवाल लाग्थ्यो। अब अहिले चाहिँ धेरै लगभग तपाईँको 80-90% नै गइसकेको छ। ल यता नि टिपिराखेको रहेछ, लगभग बजार लानकै लागि होला होइन। ल साथीहरू, म चाहिँ अहिले माथि आइसकेको छु होइन, शीतल पोखरीभन्दा अझ माथि ठाउँ माथि आइपुगेको छु होइन। अब यहाँबाट चाहिँ लगभग महाबर निस्किनको लागि धेर बाटो छैन, अब अलिकता मात्रै छ। अनि त्यसपछि चाहिँ हाम्रो उता धापचौकी काठमाडौँ जाने बाटो हामी जान्छौँ। ल म चाहिँ माथि आइसकेछौँ। कोप्चे पानी भन्छ है यहाँनिर चाहिँ, एकदमै चिसो छ आमा यहाँनिर त। अहिले दिउँसै त 12 बजीतिर त यति चिसो होइन, अनि तपाईँको यो बिहान बेलुका त यहाँनिर त बाइक चलाउनै सकिँदैन हो, लास्टै चिसो हो एकदमै। किनकि यहाँ घामै लाग्दैन नि त। अब यहाँ घाम ओझेल पर्छ होइन यता माथितिरको डाँडोले गर्दाखेरि, अनि त्यस कारणले गर्दा पनि यहाँ चाहिँ एकदमै चिसो क्या। तपाईँको 12 बजीतिर त पुरै चिसो हुन्छ होइन, झन् बिहान बेलुका त यहाँ त कस्तो होला क्या, पानी भएको भए पानी नै जम्थ्यो होला यार, मलाई त्यस्तो लाग्छ क्या। ल कोप्चे पानी, यसलाई चाहिँ कोप्चे पानी भनिन्छ है साथीहरू। आजको मौसम चाहिँ क्या क्लियर छ क्या होइन, मलाई जहाँसम्म लाग्छ आज चाहिँ अलिअलि हावा पनि चलेको थियो होइन, त्यस कारणले गर्दा पनि पुरै छ्याङ्गै देखाएको छ क्या वारिपारी होइन, जता हेर्छौँ होइन त्यो चाहिँ पुरै क्लियर देखिरहेको छ। जहाँसम्म हिमाल पनि देखिन्छ कि देखिन्न होइन आज, अस्ति त अलिअलि देखिएको थियो हिमाल, आज चाहिँ देखिन्छ कि देखिन्न है। ल हल्का फुल्का देखिरहेको रहेछ हिमाल पनि होइन। ल यहाँबाट चाहिँ अब हामी माथितिर लाग्यौँ होइन, ठिक छ है। अब यो बाटो ट्रकहरू होइन, ऊहरू टिफरहरू पनि चल्छ क्या। अब हाम्रो यो हस्पिटल निर्माण हुँदैछ नि त गाउँमा, अनि त्यसको लागि पनि सामान ढुवानी ओसार पसार गर्नका लागि ट्रकहरू चाहिँ यो बाटो चल्ने हुन्छ है। अबको 1-2 दिनपछि नै चल्छ होला। त्यहाँ बिचमा बाटो बनाएको छ भनेर मैले सुनेको थिएँ, त्यो बाटो के भयो, कतिको कम्प्लिट भयो होइन। अनि त्यो बाटो कम्प्लिट नहुन्जेल चाहिँ त्यहाँ ट्रकहरू होइन कुनै गाडीहरू चल्न दिँदैन क्या, बाटो भत्किन्छ भनेर। अब त्यो कम्प्लिट भइसकेपछि त सामानहरू अब आउँछ होला हस्पिटलको होइन। अब कामहरू सुचारू भइरहेको छ होइन, मजाले बस चल्ने बाटो छ नि त होइन, अलिकता चिप्लो भएन भने चाहिँ। ल यहाँ चाहिँ अस्तिको जस्तै रहेछ है, अझै सुकेको रहेनछ यार चिसो त। यहाँबाट म कट्छु त। ओहो यार मेरो टायर चिप्लिन्छ होला यहाँ यार, हेरौँ। ल त्यति चिप्लेन यार। आमामा यो बाटो त यार अस्तिदेखि यहाँ हिलो भएको होइन, अझै सुकेको रहेनछ क्या पुरै। यहाँ चाहिँ घाम नलागेरै नसुकेको होला होइन, अब घामै लाग्दैन पुरै छल्दिहाल्छ होइन। माबरले गर्दाखेरि पुरै यहाँ घाम नलाग्ने भएर चिस्यान भएको कारणले गर्दा हिलो चाहिँ कहिल्यै नसुक्ने भयो है। ल त्यहाँ मात्रै छ हिलो, अरू ठाउँ त खासै छैन है, अरू ठाउँ एकदमै ठिकै छ। पानी नपरेको पनि धेरै भइसक्यो होइन, पानी पऱ्यो भने त यो बाटो लगभग अझै बिग्रिन्छ होला पुरै। अब नालाहरू पनि छैन, यसमा चाहिँ अलिअलि नालाहरू काटेको रहेछ कुना साइड होइन, तर सबै ठाउँ यस्तो नाला छैन नि त। त्यो भइसकेपछि अब पानी पऱ्यो भने केही हदसम्म यो बाटो अलिकता बिग्रिन्छ। अहिले त पानी परेको छैन, थुप्रै भयो पानी नपरेको होइन, त्यही कारणले गर्दा पनि बाटो बिग्रिन पाएको छैन। ल आमा चिसोको त कुरै नगरौँ यार, बबाल छ त यार। हेट चिसो महिनामा यार बबाल चिसो हुँदो रहेछ यार। घाम लागेको ठाउँमा चाहिँ फेरि एकदमै ठिक छ क्या, तपाईँको न्यानो छ होइन। जुन ठाउँमा तपाईँको घाम लाग्दैन नि त्यसमा त्यो ठाउँमा चाहिँ एकदमै चिसो छ क्या। ल बवाल देखेको रहेछ नि त हिमाल त, हेर्नु त साथीहरू त्यतातिर। ल हिमाल त देखेको रहेछ। मैले भनेको नि आज एकदमै मौसम क्लियरै छ क्या, त्यति हुस्याहरू त्यति तुवालहरू लागेको छैन। तुवाल र हुस्या हुँदा चाहिँ एकदमै तपाईँको केही देखिन्न, वारिपारी पनि देखिन गाह्रो पर्छ क्या। यहाँ चाहिँ बर्खामा बाटो आमामा यस्तो बिग्रिएको थियो होइन, तपाईँको फोर व्हिल गाडी पनि नउक्लिने क्या यहाँनिर। अनि हामीले चाहिँ त्यहाँ गाडी नउक्लिसकेपछि होइन गाडीहरू रोकेर चाहिँ आन्दोलन गरेर होइन तपाईँहरूको चक्का जाम गरेर चाहिँ यहाँ हामीले बाटो बनाएको हो। अहिले चाहिँ बाटो एकदमै ठिक छ होइन। तपाईँको यो बर्खामा त फोर व्हिल गाडी पनि नउक्लिने क्या यहाँनिर होइन, यति चिप्लो थियो कि यति चिप्लो थियो होइन, कुरै नगरौँ। अहिले चाहिँ यो बाटो एकदमै पक्की भएको ल, वरिपरि पुरै होइन टाइपिङ कसेर नै यसलाई सोलिङ गरेको छ। त्यति गरिसकेपछि चाहिँ एकदमै अलि वर्षको लागि यो चाहिँ ढुक्कै हुन्छ होइन। ल यही बाटो है हामीले बनाएको चाहिँ, किनकि पहिला बाटो धेरै खराब थियो नि त बर्खामा। ल खनेहारको चोक है, चोक आइपुग्यो। ल सर लाएर हामी चाहिँ चट्ट अब यहाँबाट माडीतर्फ जानुपर्ने हुन्छ। ल अब चाहिँ हामी बजारतिर लाग्यौँ है साथीहरू। खनियारको यही हो, देख्नुभयो होइन, फलफुलहरू चट्ट जुनार सुन्तलाहरू चाहिँ एकदमै बिक्री हुन्छ यहाँ चाहिँ। पूर्व पश्चिम राजमार्ग हो नि त, यहाँ चाहिँ धेरै गाडीहरू चढ्ने हुन्छ। तपाईँको अहिलेको समय भन्दा नि 10-11 बजेको समय चाहिँ यहाँ धेरै गाडीहरू हुन्छ क्या होइन। तपाईँको यो काठमाडौँ जाने गाडीहरू चाहिँ एकदमै पूर्वबाट चाहिँ फुतफुत यहाँ आइपुग्छ होइन। अहिले चाहिँ अब तपाईँको धेरै गाडीहरू कटिसक्यो नि त, अनि त्यही भएर पनि अहिले चाहिँ खासै त्यस्तो प्याक हुन्न। 10-11 बजेको टाइममा चाहिँ धेरै प्याक हुन्छ कि गाडीहरू। दिउँसो चाहिँ ठुल्ठुलो ट्रकहरू होइन हिँड्न दिन्न क्या। अब बाटो सानो छ, गाडीको चापहरू धेरै छ होइन। तपाईँको पूर्व धरान, धनकुटा, झापा, मेचीदेखिको सबै गाडीहरू यहीँबाट चल्छ होइन। त्यही भएर पनि दिउँसोको समयमा चाहिँ तपाईँलाई यो ठुल्ठुलो ट्रकहरू, टिफरहरूलाई चाहिँ एलाउड छैन क्या। त्यसले गर्दा चाहिँ अब झन् धेरै नै चाप बढेर चाहिँ हुन्छ भनेर है। ल यो चाहिँ गढी चोक है, यहाँबाट गढी जाने बाटो चोक छ। कस्तो पेलेर आइदिन्छ यार बाटोहरूमा, बाटो पेलेर आउँछ यार गाडीहरूले त। के हो यस्तो पेलेर नआइदिए हुन्थ्यो होइन, हामीलाई पनि बाटो छोड्नु चाहियो नि त, तपाईँहरू मात्रै पेलेर हिँडिदिने यो पाराले भएन है, भएन। ल अब चाहिँ ओह्रालो छ क्या, पुरै सिन्धुली नपुगुन्जेल चाहिँ होइन, पुरै टर्निङ टर्निङ, अनि त्यसपछि ओह्रालो होइन। यो माथि चाहिँ गढी दरबार पर्छ होइन। अब हामी चाहिँ गढी दरबार छोडेर चाहिँ तलतिर हिँड्दैछौँ बजारतर्फ होइन। ल यता चाहिँ घमाइलो छ है फेरि। सरर सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जुबान हेर्दा, आजकलको जुबान हेर्दा सुन्तलीमाई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। ल अब चाहिँ हामी सेल्फी डाँडा पनि आइपुग्न लाग्यौँ यार। यहाँ चाहिँ बवाल आर्टहरू बनाएको छ नि त नेपाली सेनाहरूले होइन, तपाईँको यो अङ्ग्रेज युद्धहरूको होइन, अनि लगायत तपाईँको यो अङ्ग्रेजसँग लडेको सबै इतिहास चाहिँ यहाँ सेल्फी डाँडामा चाहिँ सब कोरेर राखेको छ क्या। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ सब कुरो के भएर रहेछ त, हाम्रो पुर्खाहरूले पहिला के कसरी लडेको रहेछ नि त होइन, सबै देख्न सक्नुहुन्छ। घमाइलो ठाउँ छ एकदमै होइन। यहाँ चाहिँ तपाईँहरूको फोटोहरू खिच्ने अनि र टिकटक भिडियोहरू बनाउने चाहिँ एकदमै धेरै मान्छेहरू यहाँ चाहिँ हुन्छ होइन। त्यसैले ल यहाँ चाहिँ यस्तो है, ल बवाल छ है, एकदमै चापहरू टन्न छ, एकदम बवाल बवाल बवाल। ल एकदमै व्यापारहरू पनि बवाल भएको छ है। ल मान्छेहरू चाहिँ एकदम टन्न छ है। यसलाई चाहिँ सेल्फी डाँडा भनिन्छ, पुरै फोटोहरू खिच्ने काम कुरोहरू भइरहेको छ है। ल अब चाहिँ हामी सेल्फी डाँडाबाट नि तलतिर लाग्यौँ। अब चाहिँ बजारतर्फ हामी। खोकी लागेको छ यार मलाई, चिसो लागेछ धेरै, के गर्ने, मौसम नै यसो चिसोको टाइम छ होइन, त्यही भएर पनि ल यस्तो खोकी लागिरहेको है मलाई त।
चियाबारी भन्ने ठाउँ है, चियाबारी भन्ने ठाउँमा आइपुग्यौँ फाइनली रूपमा। अब चाहिँ बजार आइपुगिसक्यौँ है, धेर छैन ल। अब त्यही 3 4 4 5 किलोमिटर, 4 किलोमिटर जति होला है बजार पुग्न होइन। यस्तो छ है चियाबारीको ल, दामी जुनार सुन्तला होइन, गाउँतिरबाट आएको एकदमै बवाल छ होटलहरू होइन। ठिक छ। ग्वाङखोला पुल 48 मिटर रे यार लम्बाइ। चियाबारी झरिसक्यौँ। अब यहाँ चाहिँ अर्ग्यानिक फलफुलहरू पाइन्छ क्या यतातिर चाहिँ होइन, किनकि गाउँतिरबाट ल्याएको फलफुलहरू चाहिँ सबै यतातिर आइपुगेको हुन्छ नि त। अब बजार आमा टडक हिँड्दै त यार। ओहो, टडक हिँड्न पाइन्छ भने यति बेलै त टडक हिँड्न दिन नहुने हो होइन, हो कि होइन भन्नु न एउटा कुरा। अब तपाईँको टाइम भएको छैन नि त, टडकको टाइम भनेकै 8 बजेतिर हो क्या। दाउराहरू चट्ट काट्दैछ, चट्ट जाडोमा होइन, आगो ताप्नको लागि होला नि त। ल ल ल ल ल ल ल ल, बाटोहरू बनाउने एकदमै पेन्टहरू गर्ने कामहरू भइरहेको रहेछ चट्ट होइन, ब्ल्याक एन्ड व्हाइट कलर लगाएर एकदमै ल, एकदमै एकदमै ल ठिक छ है। ल यहीँ मात्रै हो, अलिकता पिकअप जाने भनेको है साथीहरू। अब अन्ठाउँ त त्यस्तै उस्तै हो, बाटोहरू सानो छ, टर्निङ छ, यहाँ मात्रै अलिकता थोरै रेस जान्छ है साथीहरू। ल कलर पेन्टहरू दामी भइरहेको रहेछ, हानिदिउँ न यार थोरै भनेको गाडी। आमा के हो कत्रो बत्ते यार गाडी पनि लोत बत्ते खाएको यार। ल हाम्रो चियाबारीको अलिकता स्पिड जाने ठाउँ भनेको यहीँनेरि मात्रै है साथीहरू। अब यहाँबाट त छैन नि त फेरि उता त। अब यहाँबाट हामी बजार जान्छौँ होइन। ल गणपति रिसोर्ट यहाँनिर यतातिर बस्न चाह्यो भने तपाईँहरूलाई गणपति रिसोर्ट छ, थुप्रै छ होटलहरू सिन्धुलीमा होइन। अब होटलहरू थुप्रै थुप्रै छ। सिन्धुली अटो वर्कसप। ल हामी ढुङ्ग्रेबास झरिसक्यौँ यार। यो चाहिँ ढुङ्ग्रेबास चोक, ढुङ्ग्रेबास चोकमा झरिसक्यौँ यार। ल ढुङ्ग्रेबास आयौँ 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 हामी। त्यहाँ चाहिँ मेरो दराजबाट अनलाइन सामान मगाएको थियो, अनि दराजको अनलाइन सामान चाहिँ तपाईँको तल आएर बसेको छ अरे, त्यहाँसम्म लिन आउनु भनेर चाहिँ मलाई भनेको छ होइन। अनि मैले चाहिँ यहाँ माथिसम्म ल्याइदिनु नि त भनेको है। अनिखेर उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, म अहिले भ्याउँदिनँ, त्यहाँसम्म आइदिनु न भनेर मलाई भन्नुभयो। त्यही भएर चाहिँ म जाँदैछु। अब म बजारबाट अलिकता तल होइन, वाणिज्य ब्याङ्कभन्दा अलि तल रहेछ उहाँको लोकेसन चाहिँ, त्यो लोकेसनमा चाहिँ म जाँदैछु है। ओहो गाडी तानेर लगाएर रहेछ यार, त्यही भएर। ल अब चाहिँ बजारतिर जाँदैछौँ। सामान त रिसिभ गर्नु पऱ्यो नि त होइन साथीहरू, सामान रिसिभ गर्नु पऱ्यो, मेरो आफ्नै सामान हो क्या, त्यही भएर त्यो सामान रिसिभ गर्छौँ। रिसिभ गरेर त्यहाँ एउटा भाइलाई कल गरेको, भाइ चाहिँ उता ग्यारेजतिर, ग्यारेज होइन ड्राइभिङ सेन्टरमा छ अरे, त्यही भएर आउनु न ड्राइभिङ सेन्टरमा भनेर भन्नुभएको छ है। त्यही भएर ड्राइभिङ सेन्टर भाइलाई भेट्न पुग्नुपर्ने हुन्छ। अब जाम, पहिला सामान रिसिभ गरौँ, त्यसपछि चाहिँ म उता भाइको तर्फ जान्छु है। ल ल ल ल, सिन्धुली बजारको चहल पहल होइन। अब महोत्सव लाग्दैछ नि त सिन्धुलीमा, अनि त्यही भएर पनि अब बिस्तारै चहल पहल बढ्छ होला होइन। महोत्सव लाग्छ भनेर चाहिँ मैले सुनेको थिएँ। अब महोत्सव पनि तपाईँको एकदमै कल्चरी रूपमा चाहिँ लगाउने रे होइन। पहिलाको जस्तो कलाकार, बाहिरी कलाकार भन्दा पनि तपाईँको अब यहीँकै लोकल हुन्छ नि भजन कीर्तन, अनि त्यसपछि यहीँ लोकल स्थानीय कलाकारहरूबाट चाहिँ तपाईँको महोत्सव चलाउने भनेर चाहिँ मैले सुनेको थिएँ साथीहरू होइन। साथी हो, ल अब चाहिँ हामी यता बजारतर्फ लाग्नु पर्ने हुन्छ है साथीहरू। बाइक पनि देखाउनु पर्ने छ यार मेरो त। सामान पहिला रिसिभ गरौँ, त्यसपछि बाइकहरू देखाउँला भनेको। ल ल ल, चहलपहल बढिरहेछ यार।
प्रतियोगितामा सहभागी हुन इच्छुक व्यक्ति, समूह, सङ्घ संस्था, क्लब, विद्यालयहरूले मिति 2082 साल माघ 5 गतेभित्र महोत्सवको सचिवालयमा सम्पर्क गरी फर्म भरी बुझाउनु हुन यसै सूचनाद्वारा जानकारी गराइन्छ।
ल महोत्सवका लागि होइन।
आवेदन दस्तुर 200 बाट।
कस्तो हो, झ्याप्पै बन्द हानिदिन्छ त यार मलाई त। ल ल ल, अब मेरो चाहिँ यतै बजारतिर छ भनेर भनेको छ है उहाँको लोकेसनतर्फ हामी जाँदैछौँ। मेरो सामान आइपुग्यो होला होइन। वाणिज्य ब्याङ्क कता हो? यता हो होइन, काभ्रेली भगवती वाणिज्य ब्याङ्कभन्दा अलि तल भनेपछि होइन त्यही हुनुपर्ने हो। ल साथीहरू, मैले सामान पनि रिसिभ गरिसकेँ होइन। अब चाहिँ सामान रिसिभ गरेर म भाइ भएको ठाउँतर्फ जाँदैछु है। त्यहाँ चाहिँ ड्राइभिङ सेन्टरमा छ अरे। दराजबाट सामान आएको रहेछ, बल्ल बल्ल मैले लोकेसन पत्ता नलाएर है बल्ल बल्ल रिसिभ गरेँ। अनि त्यही भएर चाहिँ अब म सामान रिसिभ गरेर यता जाँदैछु है। अब सामान चाहिँ आएको छ, हेरौँ सही सामानै आएको त होला नि होइन। अब तपाईँको प्याकिङमा आउँछ होइन, खासै त्यहाँ मैले हेरिनँ, अब रुम गएर हेर्छु है सामान।
विद्यालयहरूले मिति 2082 साल माघ 5 गतेभित्र महोत्सवको सचिवालयमा सम्पर्क गरी फर्म भरी बुझाउनु हुन यसै सूचनाद्वारा जानकारी गराइन्छ।
ल ल ल ल, सामान आयो। ल साथीहरू, आजको भिडियोलाई चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। अब आगामी दिनहरूमा अर्को भिडियोमा, अर्को एपिसोडमा होइन, अर्को भिडियो लिएर आउनेछु। र आजको लागि चाहिँ यतिमै बाई बाई भनेर ओके ल सम्पूर्णमा बाई बाई भन्न चाहन्छु है साथीहरू। ल